नमस्कार, म हुँ रामप्रसाद न्यौपाने। आज म तपाईलाई शाश्वत धाम वा सिजि मन्दिरका बारेमा विशेष जानकारी दिनेछु। मेरो पछाडिपट्टि अत्यान्तै मनमाेहक दृश्य रहेको छ। यो हो शाश्वत धाम। शाश्वत धाम वा सिजि मन्दिर नवलपुर जिल्लाको देवचुली नगरपालिकाको दुम्कौलीमा रहेको छ। यो मन्दिर नवलपरासी जिल्लाकै एक प्रमुख मन्दिर पनि हो। यो मन्दिर त्यहाँ स्थित चौधरी उद्योग ग्रामसँगै रहेको छ। पछिल्लो केही वर्षदेखि शाश्वत धाम नवलपुर आउने हरेकको एक महत्त्वपूर्ण गन्तव्य स्थल बन्न पुगेको छ। शाश्वत धाम वा सिजि मन्दिर भनेर चिनिए पनि वास्तवमा यो मन्दिर श्री कान्जी शङ्करा सदाशिव लिङ्गामो नामले स्थापना गरिएको हो। चौधरी फाउन्डेसनले सन् 2003 सालमा शुभारम्भ गरेको यो धाम निर्माण गर्न 14 वर्ष लागेको थियो। शाश्वत धाममा मुख्य आकर्षकको रूपमा रहेको अम्केश्वर मन्दिरलाई चारैतिरबाट सर्वतीर्थ सरोवर तालले घेरिएको छ। तालमा बद्रीनाथ, केदारनाथ, पशुपतिनाथ, मुक्तिनाथ, हरिद्वारको जल मिसाएर बनाइएको छ। बेलुकाको समयमा हेर्दा आनन्द र मन्दिरको सुन्दरता देख्न पाइने यो धाममा विभिन्न रङ्गका बत्ती र मन्दिर वरिपरि रहेको मनमाेहक वाटर फाउन्टेनले मन्दिरलाई थप आकर्षक बनाएको छ। यस मन्दिरमा एक स्थान हेर्दा फरक रङ्ग, अर्को स्थानबाट हेर्दा अर्कै रङ्ग देखिने गर्दछ। पूर्व पश्चिम राजमार्गदेखि उत्तरतर्फ रहेको यस मन्दिरमा विशेष गरी पुरातात्विक धार्मिक कुराले डिजिटल लाइब्रेरी रहेको छ। नेपालको मध्य भागमा रहेको मन्दिर पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण दर्शनार्थीहरूका लागि आकर्षकको केन्द्रको रूपमा स्थापित भएको छ। मन्दिर परिसरमा डिजिटल धार्मिक लाइब्रेरी र धार्मिक सूचना केन्द्रको समेत व्यवस्था गरिएको छ। यहीँबाट देशभरका मठ, मन्दिर, शक्तिशाली पीठ र धर्महरूको जानकारी लिन सकिने व्यवस्था गरिएको छ। यो मन्दिर करिब 7 बिघा क्षेत्रफलमा फैलिएको छ। मन्दिर अवलोकन गर्नका लागि मात्र नभई गुरुकुलको लागि समेत मध्यनजर गरी यो मन्दिरमा विद्याश्रम समेत स्थापना गरिएको छ। यहाँ कक्षा 6 मा भर्ना भई संस्कृत साथसाथै नेपाल सरकारद्वारा निर्धारित पाठ्यक्रमको पनि अध्ययन गर्ने व्यवस्था मिलाइएको छ। गुरुकुलमा आवासीय शिक्षाको व्यवस्था समेत गरिएको छ। विद्यार्थीको खाने, बस्ने र लगाउने सम्पूर्ण खर्च चौधरी समूहले नै बेहोर्ने गर्छ। यो धामका अलावा मन्दिर नवलपुर जिल्लामा रामगराम स्तूपा, त्रिवेणी धाम, मदरबाबा, पण्डितपुर मुख्य धार्मिक ऐतिहासिक स्थल भए पनि आवश्यक पूर्वाधार र विकास र संरक्षणको अभावमा ती स्थानहरू ओझेलमा परेका छन्। यो मन्दिर निकै आकर्षक रहेकोले शाश्वत धाममा दिनौँ 5000 पर्यटकहरू भ्रमण अवलोकन गर्न आउने गरेका छन्। धामको औपचारिक उद्घाटन गत 2074 फागुन 24 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो। धामको मध्यभागमा खजुरावान शैलीमा बुट्टेदार तथा अत्यान्तै मनमाेहक मन्दिर अम्केश्वर शिव मन्दिर निर्माण गरिएको छ। धाममा 12 राशि र 24 नक्षत्रको प्रतिनिधित्व गर्ने गरी बर, पिपल, अशोक र सल्ला लगायतका रुखहरू लगाइएको छ। मन्दिरभित्र विभिन्न 16 थरी देवी देवताका आकर्षक मूर्तिहरू राखिएका छन्। मन्दिरको तल धार्मिक सङ्ग्रहालय बनाइएको छ, जसले पर्यटकहरूलाई अझै लोभ्याउने गरेको छ। देवचुली र बरचुली पहाडको काखमा रहेकोले पनि यस धाममा प्राकृतिक सौन्दर्य थपिँदो आकर्षक बढेको छ। पर्यटक र भक्तजनहरूलाई आकर्षण गर्न धाममा अम्केश्वर महादेवका अलावा अखण्ड, अग्निकुण्ड, कालीकुण्ड, बुद्धकुण्ड, यज्ञकुण्ड, शक्तिघाट, हनुमान मन्दिर, धार्मिक सङ्ग्रहालय, धार्मिक प्रदर्शनी, गुरुकुल आश्रम, हेरिटेज बिल्डिङ, हल, गौशाला, धर्मशाला, शुद्ध शाकाहारी भोजनालय र सुन्दर व्यवस्थित पार्कको समेत निर्माण गरिएको छ। यतिन्जेल यो भिडियो हेरिदिनु भएकोमा तपाईहरूप्रति आभार प्रकट गर्दछु। भिडियोलाई सब्सक्राइब, लाइक र सेयर भने गर्न नबिर्सनुहोला है। अर्को भागमा म अर्को मनमाेहक भिडियो सामग्री ल्याउने बाचा गर्दछु। नमस्कार।